बजार महँगो बन्दैछ, खाद्यान्नमा कालोबजारी भइरहेको छ। राज्यको उपस्थिति कहाँ छ? जनतालाई पत्तो छैन। जताततै छरिएको भ्रष्टाचार र अनियमितताको डङ्गुर गन्नाउन थालिसकेको छ। संसद सीमित नेताको स्वार्थका लागि बन्धक बन्छ। युवाहरू श्रम बेच्न विदेश जान बाध्य छन्। हामीले सङ्घर्ष गरेर ल्याएको लोकतन्त्र यस्तै हुनुपर्ने थियो त? के सीमित व्यक्तिको आर्थिक स्तर उकास्न हामीले परिवर्तनका लागि सङ्घर्ष गरेका थियौँ त? जनता आजित भइसके। जनताको निराशालाई आशामा बदल्ने हो भने सबै व्यथितिको अन्त्य हुनैपर्छ, अन्यथा औँला उठाएर भन्नुपर्छ इनफ is enough, अब अति भयो। म चेतन पाण्डे, स्वागत छ इनफ is इनफमा। हामीले के सोचेर परिवर्तन ल्याएका थियौँ? के ती सपना पुरा भए त? कि पुरा हुने क्रममा छन्? जनताले खोजेको लोकतन्त्र यस्तै हो? किन राजनीतिमा अपराध र चाकडीको बोलबाला छ? नेकपा एमालेकी नेत्री शान्ता चौधरीसँग यस्तै जिज्ञासा राख्नेछौँ, तर एकैछिनको विश्रामपछि। हेर्दै गर्नुहोस् बागमती एचडी। के ठुला नेताको चाकडी गरेर आफू पनि राजनीतिमा स्थापित हुनु नै वास्तविक राजनीति हो? के ठुला दलहरूमा लोकतन्त्रको अभ्यास हुन्छ? राजनीतिमा महिलाको स्थान कहाँ छ? नेकपा एमालेकी नेत्री शान्ता चौधरीसँग यस्तै जिज्ञासा राख्नेछौँ, तर त्यसअघि हेरौँ यो एउटा रिपोर्ट।
बितेको 3.5 दशकमा नेपालले निर्दलीय, बहुदलीय, संवैधानिक राजतन्त्र, शाही शासन, गणतन्त्र, संघीयता सबै शासन व्यवस्थाको अनुभव लिइसक्यो। तर अहिले पनि नेपालीले यो अवधिमा भोगेको सबैभन्दा राम्रो शासन व्यवस्था कुन हो भनेर भन्न सक्दैनन्। यही अवधिमा नेपालमा सशस्त्र आन्दोलन समेत भयो, झन्डै 17,000ले ज्यान गुमाउनु पर्यो। अहिले देश संघीय गणतान्त्रिक व्यवस्थामा छ, तीन तहका सरकार अस्तित्वमा छ, तर यथार्थमा भन्ने हो भने जनता कुनै पनि सरकारसँग सन्तुष्ट छैनन्। जनतामा मात्र होइन, स्थानीय र प्रदेश सरकार समेत संघ सरकारसँग सन्तुष्ट छैन। संविधानले आफूलाई दिएको अधिकारका लागि लडिरहेका छन्। नागरिकहरू आफ्नो अधिकारका लागि अहिले पनि सडकमा ओर्लिन बाध्य छन्। मात्र 3.5 दशकको अवधिमा 4वटा संविधान र झन्डै आधा दर्जन व्यवस्था भोगेका जनताले विकास र समृद्धिको उज्यालो भने भोग्न पाएका छैनन्। जनताको अवस्था दिनदिनै गम्भीर बन्दैछ। बेरोजगारीले आकाश छोएको छ। वैदेशिक रोजगारीमा जानेको पीडासँग राज्य बेखबर जस्तै छ। यही मुलुकमा श्रम बेचिरहेका समेत राज्यसँग सन्तुष्ट छैनन्। राजनीतिक स्वार्थका लागि रोपिएका पहिचानका नाराले सामाजिक सद्भाव बिगार्दैछ। कालो बजारी र बिचौलियाका कारण महँगीले जनताको ढाड सेकिरहेको छ। तस्करीको जालो कहाँबाट कहाँसम्म फैलिसक्यो भनेर राज्य नै बेखबर छ। अनियमितता र भ्रष्टाचारले सीमा नाघेको छ। नेताको जीवनस्तर आकाशिँदै गर्दा जनता पातालमा भासिन थालिसकेका छन्। जनताले पाइरहेको पीडामा अब राज्य गम्भीर बन्नै पर्छ, अन्यथा हामीले भन्नै पर्छ इनफ is enough, अब अति भो।
सबैभन्दा पहिले त म नेकपा एमालेकी नेत्री शान्ता चौधरीज्यूलाई यहाँ स्वागत गर्छु हाम्रो स्टुडियोमा।
धन्यवाद, नमस्कार।
कस्तो रह्यो यात्रा जिन्दगीको, एउटा कमलरीदेखि राज्य सत्तासम्म, सांसदसम्मको यात्रा? सानो पहिला त्यही सुन्न मन लाग्यो मलाई।
अब यो जिन्दगीको यात्रा सबैको एकनास हुँदैन। कसैको सुखमय हुन्छ, कसैको दुःखमय हुन्छ, कसैको सुख दुःख बराबर हुन्छ। अब मेरो जीवनको यात्रा चाहिँ कतै सुख रह्यो, कतै दुःख रह्यो, तर तुलनात्मक हिसाबमा चाहिँ अलि बढी नै दुःख रह्यो। तर दुःखमय यात्रा नै वास्तविक जिन्दगीको यात्रा हो भन्छु म चाहिँ।
दुःखमै सबै सुख लुकाएको छ।
हजुर,
कतै त्यही जीवनका ती दिनहरूले तपाईँलाई अलिक योद्धा टाइपको बनाएको हो? संसदमा जहाँ हुनुहुन्थ्यो त्यो बेला अलिकति लड्न भिड्न अगाडि आउनुहुन्थ्यो, त्यसले सहयोग गर्यो।
यस्तो हो, जीवनमा मैले भनिहालेँ नि, दुःख सुख, उतार चढाव, अवसर, बाधा अडचन भनेको जीवनको यो चाहिँ एउटा अमूल्य यात्रा हो कि। यो यात्रामा विभिन्न खालका समस्याहरू आउन सक्छन्, विभिन्न खालका अवसरहरू आउन सक्छन्, विभिन्न खालका चुनौतीहरू आउन सक्छन्, विभिन्न खालका दुःखहरू आउन सक्छन्। अवसरको के अरे चुनौतीको सामना, अवसरको सदुपयोग होइन।
त्यो हिजोका दिनमा एमाले जति पनि संसद अवरुद्ध गर्थे, यहाँ अग्र मोर्चामा खटिनुहुन्थ्यो संसद त्यो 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 अभाव खटिया छैन अहिले।
म होइन, मैले भन्दै थिएँ, अब यो मान्छेलाई नेता बनाउँछ नि, नेतृत्व बनाउँछ नि। अहिलेसम्मको इतिहास हेर्ने हो भने संसारभरिको सफल मान्छेहरू, संसारभरिको अब लिडर मान्छेहरूको इतिहास हेर्ने हो भने काहीँ न काहीँ दुःख छ क्या, काहीँ न काहीँ चुनौतीको सामना गरेको इतिहास देखिन्छ के। त्यस कारणले मेरो जीवनमा पनि विभिन्न दुःख र समस्या अवरोधहरूको सामना गर्दै यो ठाउँमा पुग्न सफल भए। अब यो खालको समस्याले, यो खालको दुःखले, यो खालको पीडाले चाहिँ नेतृत्व जन्माउँछ भन्ने लाग्छ मलाई। अब हिजो मैले संसदमा जे भूमिका निर्वाह गरेँ, हिजो मैले संसदमा जे भूमिका देखाएँ, हिजो मैले संसदमा जे जस्तो आफ्नो भूमिका निर्वाह गरेँ, आफ्नो जुन प्रस्तुति देखाएँ, त्यो चाहिँ मेरो जिम्मेवारी पनि थियो होइन।
प्रस्तुति गर्ने स्वभाव पनि थियो।
अब स्वभावभन्दा पनि जिम्मेवारी थियो, किनभने म सचेतक थिएँ नि त।
हजुर,
एउटा सचेतकले गर्ने निर्वाह हो के त्यो चाहिँ, सचेतकले खेल्ने भूमिका हो के त्यो। अब प्रतिपक्षको रूपमा बसिरहँदाखेरि दलको सचेतकले त त्यो भूमिका त खेल्नै पर्थ्यो नि, पार्टीप्रति वफादार त हुनु पर्थ्यो नि।
यहाँलाई कहिलेकाहीँ दिक्क लागेन त्यो अवरुद्ध गर्दा गर्दा जनताको आवाज उठाउनु पर्ने, मलाई जनताले जिताएर पठाएका छन्, म जनताको प्रतिनिधि, तर यो अवरुद्ध गर्दा गर्दा साह्रै दिक्क कहिलेकाहीँ लागेन, अब नगरौँ भन्ने जस्तो?
त्यो अवरोध पनि जनताको माग थियो के, त्यो अवरोध पनि जनताको मागका लागि थियो के, त्यो अवरोध पनि जायज थियो के, त्यो अवरोध पनि एउटा इस्यु थियो के, त्यो अवरोध पनि त्यो संसदमा एउटा महत्त्वपूर्ण सरकारले बाध्य बनाएको थियो, सभामुखले बाध्य बनाउनु भएको थियो। कसलाई संसद अवरुद्ध गर्न रहर हुन्छ र, संसद अवरुद्ध गर्न कसलाई चाहना हुन्छ र? त्यो त बाध्यता थियो कि, त्यो त जबरजस्त बाध्यता थियो। त्यो चाहिँ सरकारले र स्वयं सभा त्यति बेला तत्कालीन सभामुखले हामीलाई बाध्यात्मक परिस्थिति बनाउनु भएको थियो। त्यस कारण हाम्रो रहर पनि होइन, त्यो चाहना पनि होइन, त्यो सरकारले र सभामुखले हामीलाई त्यो बाध्यात्मक परिस्थिति बनाइदिनु भएको थियो, त्यस कारणले थियो।
तर अहिले त अवस्था यस्तो आयो कि पछिल्ला समय कुनै नेतालाई हाच्छिउँ आयो भने पनि संसद अवरुद्ध गर्ने कि भन्ने जस्तो एउटा नराम्रो व्यथिति बस्या जस्तो त मलाई लागेको छ कि लागेको छैन पछिल्लो समय?
त्यो चाहिँ सत्ता पक्षबाट हेर्ने दृष्टिकोणले त्यो देख्छ, सत्ता पक्षबाट हेर्ने त्यो सोचले, त्यो दृष्टिकोणले चाहिँ त्यो देख्छ। तर बाहिरबाट बस्ने मान्छेले के हुन्छ भने मेरो लागि संसद अवरुद्ध भयो, सुन्नु न, मेरो लागि संसद अवरुद्ध भयो, मेरो मागलाई लिएर संसद अवरुद्ध गराइदिनु भयो, जनताको मागले संसद अवरुद्ध भयो, यत्रो समस्या छ, यत्रो के अरे माग छ, यत्रो जनताको चाहना छ, जनताको मागका लागि एक दिन संसद अवरुद्ध हुन सक्दैन।
हुन त भन्न त
यो पनि त हो नि। त्यो त हेर्ने दृष्टिकोण के एउटा भनाइ छ नि, फुलको आँखामा के फुलै संसार र काँडाको आँखामा काँडै संसार भने जस्तो।
फुलै संसार, त्यसलाई हामीले फुलकै रूपमा हेऱ्यौँ होइन। यहाँले अहिले भन्नुभयो दुःख बिर्सिनुहुन्न सुख हुँदाखेरि पनि, तर हाम्रा धेरै नेताहरूमा सुखको दिन आएपछि दुःखलाई बिर्सिने एउटा परम्परा जस्तो बनाएछ अथवा एउटा प्रथा जस्तो छ। यहाँले बिर्सिनु भएको छ कि छैन आफ्नो दुःखका दिनहरू?
अरूले के गर्छन् त्यो त मैले अरूको जिम्मा लिने कुरो भएन होइन, अरूले के गर्छन् त्यो मलाई मतलब हुने कुरा पनि भएन।
यहाँको कुरा
तर मेरो हकमा कुरा गर्ने हो भने मैले भुल्न सक्छु क्या, मेरो पीडाले भुल्न सक्छ होइन।
सक्दैन।
जसले वास्तविक पीडा भोगेर आएको हुन्छ, जसले वास्तविक दुःख भोगेर आएको हुन्छ, त्यो व्यक्ति स्वयंले भुल्न सक्छ होला, तर त्यसको पीडाले भुल्न सक्दैन होला। म भुल्न सक्छु होला, तर मेरो पीडाले भुल्न दिँदैन क्या। मैले चाहेर पनि त्यो मेरो पीडा र मेरो दुःख म भुल्न सक्दिनँ। जब म मेरो दुःख भुल्छु, जब मैले मेरो पीडा भुल्छु नि, म जनताको जनप्रतिनिधि हुनै सक्दैन, म नेता हुनै सक्दैन। मैले भोगे जस्तो पीडा आम नेपाली जनताले नभोगोस् भन्ने उद्देश्यका साथ काम गर्नु परेन।
अहिले पनि कतिपय मुक्त कमैयाहरू न भूमि छ न एउटा राम्रो ठेगान छ बासको, त्यहाँ त तपाईँ पुग्नुहुन्छ होला। कस्तो लाग्छ त्यो ठाउँमा पुग्दा अहिले पनि म अलिकति बनी तर यो बनाउनु पर्छ भनेर कति लागिरहनु भएको छ?
मलाई त गर्व लाग्छ, अन्यथा अब यो सुनिरहँदाखेरि मान्छेलाई रिस पनि उठ्ला, दिक्क पनि लाग्दा होइन।
किन लाग्नु?
म जब कमैयाहरूको बस्तीमा पुग्छु, जब म कमलरीहरूको बिचमा पुग्छु, विगतको तुलनामा हेर्दा गर्व लाग्छ। किनभने कुनै जमिनदारको दास त बन्न परेको छैन। अहिले कमैयाका छोराछोरीहरूले पढ्न पाएका छन्, अहिले कमैयाहरू स्वतन्त्र भएका छन्, अहिले कमैयाहरूको सानो भए पनि आफ्नो बुक्रो छ, अहिले कमैयाहरूले लेबर भए पनि आफ्नो स्वतन्त्र रूपमा काम गर्न पाएका छन्, अहिले कमैयाहरू स्वयं कमैयाहरू जमिनदारको घरबाट दासताको जीवनबाट मुक्त हुनुभएको छ। अहिले अधिकांश अहिले पनि कमलरी, अहिले हेर्नुभयो भने कमलरी बहिनीहरू वकिल बनेका छन्, अहिले कमलरी बहिनीहरू अमेरिका पुगेका छन्, अहिले कमलरी बहिनीहरू सरकारी निकायमा जागिर खाने भएका छन्। म स्वयं आफै देशको कानुन बनाउने ठाउँमा पुगेको छु। हो, जति हुनुपर्ने थियो त्यो हुन सकेका छैन, जति परिवर्तन हुन पर्थ्यो त्यो हुन सकेका छैन। तर तुलनात्मक हिसाबमा हिजोको दिन र आजको दिनमा त म भन्छु आकाश जमिनकै फरक भएको छ। अब कमैया मुक्त घोषणा भए, तर कमैयाहरूको अहिलेसम्म पनि कतिपय कमैयाहरूको पुनर्स्थापना हुन सकेका छैन, त्यो दुःखको कुरा हो। म के भन्छु भने यी कुराहरू गरिरहँदाखेरि हाम्रो देशमा, हाम्रो मुलुकमा जबसम्म वर्गीय समस्या समाधान हुन सक्दैन नि, अहिले विभिन्न खालका दास प्रथाहरू, विभिन्न खालका प्रथाहरू, चाहे त्यो कमैया प्रथा भनौँ, चाहे त्यो कमलरी प्रथा भनौँ, चाहे त्यो बोक्सी प्रथा भनौँ, चाहे त्यो दाइजो प्रथा, कुसंस्कारहरू, जो कुसंस्कारहरू छन्, जो प्रथाका रूपमा रहेका छन्, ती चाहिँ जबसम्म वर्गीय समस्या समाधान हुँदैन तबसम्म काहीँ न काहीँ कतै न कतै अवशेषका रूपमा रहिरहन्छन्।
कुसंस्कारहरू, अहिलेको राज्य व्यवस्था, शासन व्यवस्था गरिबहरूले मेरो हो भन्ने भावना जगाउन सफल भएको छ
यो सरकार त कसका निम्ति बनेको सरकार हो मलाई थाहा छैन। यो सरकारले जनताका निम्ति एउटा गतिलो र राम्रो काम गर्यो भन्ने कुरा कुनै पनि नेपाली जनताले महसुस गर्न सकेका छैनन्। अब म एउटा कुनै पार्टीको कार्यकर्ताले यो भन्दा अर्को कुनै कार्य सरकारमा बसेको राजनीतिक दलका मान्छेलाई त दिक्क लाग्ला, वाक्क लाग्ला, होइन, मेरो विरोध गर्यो अथवा सरकारको विरोध गर्यो भन्ने होला। म तपाईँलाई यति मात्रै भन्छु, हिजो नेकपा एमालेको सरकार हुँदा जनताका निम्ति कति धेरै काम भए, देशका निम्ति कति धेरै कामहरू भए, देश विकासका निम्ति कति धेरै योजनाहरू अगाडि आए, कति धेरै विकास निर्माणका कामहरू भए।
भए।
यो सरकारले मलाई तपाईँ आफै भनिदिनुहोस् के के राम्रा काम गरे। म तपाईँलाई भनौँ नेकपा एमाले हुँदा के के काम भए भनेर, तर अहिलेको सरकारले गरेको एउटा पनि राम्रो काम भनिदिनुहोस् त मलाई।
हिजो नेकपा एमाले अथवा नेकपाको सरकार हुँदा एउटै गलत काम भयो, मिलेर बस्न सकेनन् नेताहरू, न त ठुलो काम हुन सक्थ्यो होला आज, त्यो लाग्छ।
स्वाभाविक रूपमा तपाईँले मलाई यो प्रश्न गर्नु स्वाभाविक ठान्छु म, यसलाई अन्यथा म मान्दिनँ। तर हिजो नेकपा हुँदा पनि नराम्रो काम भएको थिएन, होइन, नेकपा हुँदा पनि राम्रै काम भएको थियो।
अनि नेकपा
हिजो नेकपा एमालेको सरकार हुँदा पनि राम्रै काम भएको थियो, तर जनताले नेकपा एमाले नेकपा मन पराएका थिए, होइन।
अझ एक ढिक्का हुन सके भए त धेरै काम हुन्थ्यो होला नि।
नेकपा एक ढिक्का भएको, तपाईँले भने जस्तो नेकपा एक ढिक्का भएको हेर्न चाहन्थे नेपाली जनताले। यो राजनीतिक दलका भनौँ नेपाल के अरे कम्युनिस्ट पार्टीहरू जसरी एक ढिक्का भएर अगाडि बढ्नु पर्थ्यो त्यो हुन सकेन। अब अहिलेको जुन सरकार छ स्वार्थको सरकार हो के, न विचार मिल्छ न सिद्धान्त मिल्छ, न नीति मिल्छ, त न मन मिल्छ।
न मन मिल्छ
यो के भन्छन् रे, बिना मायाको लप पर्या जस्तो के भनिन्छन्, बिना माया के रे, बिना मायाको बाध्यताको कति दिन टिक्छ भन्नुहोस् त।
है, बाध्यताको होइन, टिक्दैन जस्तो त अहिले कोशी प्रदेशमा देखिरहेछ।
यिनीहरूले होइन टिक्दैन देखियो, तर यसले जब मन मिल्दैन नि त्यहाँ काम हुन्छ त?
एमाले पनि बाटो छ, बेला बेलामा ट्वाक्क जहाँ फाइदा हुन्छ त्यहाँ अलिकति खेलिदिइहाल्छ।
हो, एमाले त्यस्तो गर्नै जान्दैन। त्यो तपाईँले देख्दाखेरि त्यस्तो लाग्यो हो। एमाले त देशका निम्ति, जनताका निम्ति, समग्र विकासका निम्ति, देशको भविष्यका निम्ति खेल्ने हो क्या। नेकपा एमाले आफ्नो व्यक्तिगत स्वार्थका निम्ति काहीँ खेल्या छ जस्तो मलाई लाग्दैन।
भनेपछि अहिले हामीले तपाईँको भनाइमा के बुझ्नु पर्यो भन्दाखेरि एमाले कोशीमा प्रदेश सभा विघटन हुन र मध्यावधिमा जानबाट रोक्यो भन्ने आशय।
त्यो त हो त, त्यो त मध्यावधिमा जाँदै थियो त, तपाईँ त त्यो त मैले भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। त्यो त मध्यावधिमा जान्थ्यो नै, त्यो जाने अवस्था पुगेको थियो त। त्यो नेकपा एमालेका कारणले नै सुरक्षित भयो फेरि।
फेरि एकचोटि एमाले धोका पाउँछ कि धोका पाउँछ कि जस्तो राजनीतिक चलखेल भइरहेछ।
होइन, एमाले
हिजो सङ्घमा पायो, आज कोशीमा पाउने हो कि?
आफ्नो कर्तव्य पुरा गरे हो। एमाले भोलि मलाई सफलता मिल्ला, मेरो व्यक्तिगत स्वार्थ पुरा होला, मेरो व्यक्तिगत लाभका लागि केही होला, मेरो पार्टीको व्यक्तिगत लाभका लागि होला भनेर एमाले कहिले पनि सोच्दैन कि त्यो चाहिँ देशका निम्ति फाइदा होला, त्यो समाजका निम्ति फाइदा होला, त्यो चाहिँ के अरे जनताका लागि फाइदा होला भन्ने विषयमा अलिक बढी केन्द्रित हुन्छ एमाले। त्यस कारणले अहिलेको कोशीको कुरा गर्ने हो भने पनि नेकपा एमाले व्यक्ति आफ्नो पार्टीका लागि फाइदा होला, होइन आफ्नो त्यो नेताका लागि फाइदा होला भनेर त्यो निर्णयमा पुग्या हो जस्तो मलाई लाग्दैन। त्यो चाहिँ प्रदेशलाई नै फाइदा होला, त्यो त्यहाँको पब्लिकलाई नै फाइदा होला, देशका लागि नै फाइदा होला, जनताका लागि नै यो फलदायी होला भनेर त्यो निर्णयसम्म पुग्या हो भन्ने लाग्छ। तर नेकपा एमाले जे गर्यो त्यो चाहिँ फेरि देशका निम्ति नै गर्यो भन्ने लाग्छ। अब तपाईँहरूले हेर्दाखेरि कसका लागि गर्यो भन्ने कुरा त्यो तपाईँहरूमा भर पर्ने कुरा हो।
अब अहिले यसो हेर्दाखेरि यहाँलाई म सोध्न चाहन्छु, सङ्घीयताले यो देशलाई राम्रो गरिरहेछ जति हेर्नु न, एक वर्ष एउटा सरकार, एउटा अब विश्वासको मत पाउने सरकार बन्न लगभग एक वर्ष लाग्ने भयो। एउटा प्रदेश, कोशी त उदाहरण मात्र हो, यस्ता भोलि अरू ठाउँमा पनि हुन सक्लान्। यो सङ्घीयता हामीलाई घाँडो भएको छ जस्तो यहाँलाई लाग्दैन? सङ्घीयता आज विशेष गरी प्रदेश
यस्तो हो, सङ्घीयता आफैमा नराम्रो चिज, आफैमा खराब चिज होइन।
बनाइयो,
होइन, यो त एउटा दुःखले, एउटा सङ्घर्षले, एउटा बलिदानले ल्याएको चिज हो सङ्घीयता आफै। यो त सङ्घीयता भनेको जनताका निम्ति, देशका निम्ति, समाजका निम्ति, पब्लिकका निम्ति सहज होस् भनेर ल्याइएको चिज न हो। यो त सबैका लागि सहज होइन।
तर त्यो चिज सही भएन भने त्यसलाई स्वीकारिरहनु पर्छ भन्ने छैन होला नि त।
यस्तो हो, यो सङ्घीयतालाई हामीले कसरी चलाउने, सङ्घीयतालाई कसरी सदुपयोग गर्ने, सङ्घीयतालाई कसरी चाहिँ सहज बनाउने, अथवा सङ्घीयतालाई अहिले तपाईँले भनिरहे जस्तो अति खर्चिलो, अति यसले झन् समस्या, झन् चुनौती, झन् अप्ठ्यारो पनि निम्त्याउँछ कि भन्ने एक खालका मान्छेहरूको अहिले चाहिँ यो सङ्घीयता भनेको चाहिँ अर्थतन्त्र, सङ्घीयताका कारणले अर्थतन्त्र डामाडोल भयो, सङ्घीयताका कारणले झन् खर्च बढ्यो, होइन, झन् खर्च बढ्यो, सङ्घीयता कारणले झन् व्यथिति बढ्यो भन्ने एक खालका मान्छेहरूको भनाइ छ।
धेरै धेरै खर्च भयो, त्यो
सङ्घीयता खारेज गर्नुपर्छ भन्ने पनि ठुलो सङ्ख्यामा अहिले देखिनुहुन्छ। तर सङ्घीयता आफैमा समस्या होइन, सङ्घीयता आफैमा खर्चिलो पनि होइन, होइन, सङ्घीयता आफैमा नराम्रो चिज पनि होइन।
व्यक्तिहरू खराब भए
सङ्घीयता भनेको त साँच्चीकै भन्ने हो भने जनताका निम्ति सहजताको लागि ल्याइएको चिज हो नि त। हरेक केन्द्रीकृत शासन भयो होइन, यो केन्द्रीकृत शासनलाई विकेन्द्रीकृत गर्नु पर्यो भनेर ल्याइएको चिज हो नि त, होइन।
हो। अहिले पनि त त्यही त छ नि, अहिले पनि त्यही छ त।
यस्तो हो, त्यो त हामी अहिले पनि के छ भने हामी पब्लिकले पनि के गर्छौँ भने हरेक कुरा हामी केन्द्रमै गएर पाइन्छ भन्ने अहिले पनि त्यो दिमागमा छ क्या, होइन।
पब्लिक मात्र होइन, नेताहरू पनि मुख्यमन्त्री बन्नको लागि फेरि शीर्ष नेताको घरमै आइपुग्छन्।
हेर्नु न, त्यो प्रदेशले त्यो स्वायत्तता पाउनुपर्ने हो नि त।
यस्तो हो होइन, त्यो व्यक्तिले के गर्यो भन्नेतिर नजाउँ हामी। अब सङ्घीयता मैले भने नि, सङ्घीयताको व्यथितिहरू रोक्नुपर्छ। सङ्घीयतामा हुने जुन अनावश्यक खर्च छ त्यो कटौती गर्नुपर्छ, त्यो खर्च रोक्नुपर्छ। र सङ्घीयता जसका निम्ति बन्या हो, जुन चिजका निम्ति बन्या हो, जुन सहजताका निम्ति बन्या हो, त्यतातिर केन्द्रित गर्नुपर्छ के। हिजोको जस्तै परिस्थिति हो भने त हामीलाई किन सङ्घीयता चाहियो र? त्यो त सहजताका लागि सङ्घीयता भएको बनाइएको हो नि त।
हामीले यही सङ्घीयताको विषयमा
अनि मैले भन्दैछु, तपाईँले भने जस्तो सङ्घीयता स्वतः रूपमा तपाईँले अघि नै भने जस्तो त्यो के अरे नेताहरूलाई धाएर, केन्द्रमा धाएर स्वायत्तता नहुनु भनेको चाहिँ त्यो आफैमा
आफै आफै मुक्त हुन नखोज्नु,
के सङ्घीयता भनेको चाहिँ तपाईँले भने जस्तो स्वायत्तता हुनु पर्यो कि होइन, उनीहरूको अधिकार हुन पर्यो कि। अब त्यो हस्तक्षेपकारी भूमिका त्यो हामीले त त्यही त भने त्यो केन्द्रीकृत शासनलाई विकेन्द्रीकृत बनाउन खोजेको हो नि त।
शक्ति विकेन्द्रीकृत हुनु पर्यो।
त्यो चाहिँ हुन सकिरहेको अवस्था अहिले
मानसिकता नै हाम्रो त्यस्तो भयो, सोचे त्यस्तो भयो।
त्यो चाहिँ फेरि त्यो कस्तो भने हामी यो नेताहरूलाई मात्रै दोष नदिउँ, तपाईँ हामीले पनि त्यस्तै बनायौँ के, तपाईँ हामी सोचका कारणले पनि त्यस्तै भयौँ कि। अब त्यो यो चाहिँ हाम्रो दायित्व हो, हामीले यो यसलाई चाहिँ सङ्घीयता हो, के अरे सङ्घ भनेको चाहिँ हाम्रो निम्ति हो। सङ्घलाई हामीले पहिलो के अरे सङ्घीयतालाई हामीले पहिलो प्राथमिकता दिनुपर्छ भन्ने होइन कि सङ्घीयतालाई त हटाउनुपर्छ, सङ्घीयतालाई के अरे सङ्घीय खारेज गर्नुपर्छ, यसमा कुनै काम छैन। हामीले सङ्घीयतालाई नेगेटिभ ढङ्गले, नेगेटिभ अर्थले लियौँ कि त्यसलाई पोजिटिभली हामीले स्वीकार गर्न सकेनौँ कि।
होइन, हामी त्यो
पोजिटिभ ढङ्गले हामीले स्वीकार गर्नु नसक्नुको कारण चाहिँ दुर्भाग्य हो जस्तो लाग्छ।
हामीले सर्वसाधारणसँग नि सोधेका थियौँ सङ्घीयताको बारेमा, उहाँले के भन्नुभएछ त एकचोटि हेरौँ अनि फेरि कुराकानीको क्रम अगाडि बढाउँला।
ठिक छ,
करप्सन झन् बढी छ, लुट्ने काम झन् बढी छ, हैन? कुनै हिसाबले पनि यो संहिता ठिक छैन। यो भएकै मान्छेहरू काफी छन् नि, माथि भएका जुन सांसदहरू छन् त्यही नै काफी छन् नि। झन् त्यहाँबाट भएन, उनीहरूलाई चाहिँ पकेटमा पैसा दिएछ, हैन, क्षेत्रमा खर्च गर भनेर। क्षेत्रमा खर्च कसैले गर्दैन, त्यसको हिसाब देखाउनु पर्दैन, हैन? एउटा नगरपालिकाको मेयर जति पनि काम छैन।
प्रदेश नै आवश्यक छैन जस्तो लाग्छ। प्रदेशको त्यति उपादेयता देखिन्न र 62-63 को जनआन्दोलनताका पनि त्यस्तो प्रदेशको व्यापक माग, सशक्त माग उठेको जस्तो मलाई लाग्दैन। यो प्रदेशहरू जति छन्, 7वटा प्रदेश, यसको सदुपयोगभन्दा दुरुपयोग, अपव्यय बढी भइरहेको छ। यो हटाउनुपर्छ, यो प्रणालीमा परिवर्तन गर्नुपर्छ।
दुःख पाए, त्यो अनुसारको आशा अनुसार जो गरेको थिए नि त, त्यो अनुसार त जनताले त रिपिट त पाएनन्, कहाँ पाएर पाएको छैन नि त। जो मान्छे त्यो जुन आशा देखाएर मान्छेले परिवर्तन गरे, कति मान्छेले मरे, कति झुन्डिए, कति विधवा भए, कति टुहुरा भए, होइन? त्यसको त खास प्रवृत्ति खासै त्यही देखिएन नि, के देखियो देखेन। उही अलिक राजनीति गर्नेहरूले अब उनीहरूकै चम्चाहरूले अलिअलि केही भयो होलान्, जनताले त खासै केही भएको छैन, मैले देखेको चाहिँ है।
हो, जनतालाई एकदमै फाइदा भन्दा पनि यो एकदम अनावश्यकको फाइदा भएको छैन। केही मान्छेहरूलाई त भयो होला, तर समग्रमा समाजमा सम्पूर्ण सडकमा बस्ने, सडक छाप मकै पोल्नेदेखि लिएर दरबारको ठुल्ठुला भवनहरूमा बस्नेसम्मलाई चाहिँ हुनुपर्छ। त्यो भनेको सामान्य हो, समाज हो, होइन? त्यसकारणले संघीयता खासै चित्तबुद्ध छैन।
म फेरि पनि स्वागत गर्छु नेकपा एमालेकी नेत्री शान्ता चौधरीलाई हाम्रो स्टुडियोमा। हामीले हेरिहाल्यौँ सङ्घीयताको बारेमा के रहेछ जनमानसमा धारणा। अब यहाँ एउटा कुरा भनिदिनु, हामीले यो सिंहदरबार, गाउँ गाउँमा सिंहदरबार भन्छौँ, यो भूमिहीनहरूको घरमा सिंहदरबार पुग्न सकेको छ?
यस्तो हो, मैले अहिले सरसर्ती हेर्दाखेरि सङ्घीयताको विषयमा हामीले जनताका बीचमा सकारात्मक सन्देश दिन सकेनौँ। सङ्घीयताको विषयमा हामीले सङ्घीयता जुन प्रयोजनको लागि ल्याइएको थियो, सङ्घीयता जुन उद्देश्यका लागि हामीले सङ्घीयतामा जाने निर्णय, गणतन्त्र आइसकेपछि हामी सङ्घीयतामा जसरी गयौँ, हामीले जनताका बीचमा बुझाउन सकेनौँ। यसको परिणाम हो पब्लिकमा निराशापन। अब अहिले मैले सरस्वती यो सुनिरहँदाखेरि र यो आवाजहरू सुनिरहँदा र हेरिरहँदाखेरि मैले के फिल गरेँ भने, हो मैले बुझेँ, एउटा साग रोपे पनि एक महिनापछि खाने हुन्छ, एउटा आलु रोपे पनि 2 महिनापछि खाने हुन्छ।
यो त थोरै आवाज हो, भोलि त विस्फोट हुन सक्छ।
हामीले भर्खर रोपेका छौँ कि यो रोप्दाखेरि हामीले यसलाई कसरी हुर्काउने भन्ने कुरामा बढी केन्द्रित हुनुपर्थ्यो, होइन?
जनतालाई कसरी बुझाउने तिमीहरू पख भनेर?
मैले भनिहालेँ, हामीले जनताका बीचमा सङ्घीयताको विषयमा बुझाउन पनि सकेनौँ। जनताका बीचमा सङ्घीयता जुन उद्देश्यका साथ, जुन योजनाका साथ, जुन एउटा उद्देश्यका साथ हामीले सङ्घीयतामा देश लग्यौँ, त्यो अनुरूप, त्यो अनुसारको हामीले जनतालाई सेवा सुविधा दिन सकेनौँ, होइन?
तातो पिँडालु हतार हतार खा जस्तो भयो।
त्यो अनुसारको हामीले जनतालाई जनताको पहुँच पनि हामीले पुर्याउन सकेनौँ। सङ्घीयता मार्फत हामीले जनताको पहुँच पुर्याउन सकेनौँ। सङ्घीयता होइन, सङ्घीयता भनेपछि त सिंहदरबार मेरो घरमा आयो भन्ने अनुभूति दिनु पर्थ्यो, दिलाउन सक्नु पर्थ्यो, होइन?
मैले त्यही सोधी छ
सङ्घीयता भनेपछि हामीले त भन्यौँ त, नारा लगायौँ त, के अरे सिंहदरबार गाउँमा, सिंहदरबार घर घरमा, सिंहदरबार गाउँ गाउँमा भनेर हामीले नारा लगायौँ। तर जनताले सङ्घीयता आयो, सङ्घीयता त्यो जुन हामीले जुन 12वटा 13वटा जिल्लालाई परिमार्जन गरेर एउटा के अरे प्रान्त बनायौँ, प्रदेश बनायौँ। अब उदाहरणको लागि लुम्बिनी प्रदेश, उदाहरणको लागि गण्डकी प्रदेश, उदाहरणको लागि बागमती प्रदेश। बागमती प्रदेशभित्रै पनि त्यो सङ्घीयताको मर्म, त्यो सङ्घीयताको महसुस त्यहाँका पब्लिकले गर्न पाएनन् के, होइन?
कहाँ अहिलेसम्म हामीले यो प्रदेश सरकारले के गर्छ भनेर हामी बुझ्या जानेले सोद्धा त सोच्नुपर्ने अवस्था छ।
यस्तो हो, सङ्घीयताको कामै छैन भन्ने चाहिँ होइन। अहिलेसम्म सङ्घीयताले के पनि गरेन भन्ने पनि होइन, देखिने गरी गर्न सकेन भन्ने चाहिँ हो, होइन? नत्र भने त अहिले सङ्घीयता हामीले, तपाईँ हामी जतिको बुझ्ने मान्छेले सङ्घीयताबाट त धेरै कामहरू भएका छन् नि त, विकास निर्माणहरूको कामहरू भएको छ, कतिपय धेरै पब्लिकका कामहरू पनि त्यहाँबाट भएका छन्। तर प्रत्यक्ष रूपमा चाहिँ जनतासँग जोडिने कामहरू नभएका कारणले गर्दाखेरि सङ्घीयताको काम भएन भन्ने छ। जस्तो अब स्थानीय तहको काम छ भनेका छन्, स्थानीय सरकार र केन्द्र सरकार भए हामीलाई पुग्छ भन्ने धेरै पब्लिकको त्यो धारणा छ।
भाइ पुग्छ भन्ने धारणा छ,
अब सङ्घीयताले चाहिँ प्रत्यक्ष रूपमा जनतासँग टच भएर, प्रत्यक्ष रूपमा जनतासँग निकट भएर कतिपय कामहरू नभएका कारणले गर्दाखेरि एक खालको निराशापना छाएको हो।
डेलिभर गर्न सकेन जनतालाई, जनताको मागलाई।
तर आफैमा सङ्घीयता नराम्रो चाहिँ होइन, तर सङ्घीयतालाई चाहिँ जनताले सङ्घीयता आएपछि हामीले यो चाहिँ बेनिफिट पायौँ, सङ्घीयता आइसकेपछि चाहिँ हामीले यी नयाँ कामहरू पायौँ, अथवा सङ्घीयताले चाहिँ हामीले सङ्घीयता भएपछि हामीले यी लाभहरू लियौँ, सङ्घीयता भइसकेपछि चाहिँ हामीले यी कामहरू हाम्रो गाउँमा, हाम्रो ठाउँमा, हाम्रो समाजमा, हाम्रो प्रदेशमा सङ्घीयतापछि चाहिँ हामीले यी नयाँपनहरू पायौँ भन्ने प्रत्यक्ष रूपमा अनुभूति गराउन नसकेको हो भन्ने लाग्छ।
अब एउटा कुरा म अब अलिकति अब सन्दर्भ बदलौँ। यहाँ त संविधान सभामा पनि आउनुभयो, त्यो पछि पढ्न थाल्नुभयो। राजनीतिमा पढाइको पनि महत्त्व रहेछ भन्ने एउटा अनुभूति दिलाउनु भयो। अनि अब पिएचडी गर्छु भन्नुहुन्थ्यो, कहाँसम्म पुग्नुभयो?
यस्तो रहेछ, राजनीति गर्ने मान्छेले हुन त हाम्रो देशको, हाम्रो समाजको अहिले पनि सबैले पढ्न पाउँछन् भन्ने छैन। हाम्रो देशको विकटता, हाम्रो देशको गरिबी, हाम्रो देशको विभिन्न खालका समस्याहरूले गर्दाखेरि अहिले पनि सबै नेपाली जनताले स्कुल जान पाउँछन् भन्ने छैन। अहिले पनि नेपालका बालबच्चाहरू सबै स्कुल जान पाउँदैनन्। अहिले पनि सबै बालबालिकाहरूले पढ्न पाउँदैनन्। झन् मेरो पालामा झन् धेरैले पढ्न पाउँदैनथे। अब यो राजनीति गर्ने व्यक्तित्वहरूको लागि चाहिँ शिक्षा भनेको अनिवार्य रहेछ। मैले यो गरिबहरू किन राजनीतिमा आउँदैनन् भन्ने लाग्थ्यो कि, गरिबहरूको पहुँच किन राजनीतिमा छैन भन्ने लाग्थ्यो कि। तर राजनीति भनेको त यस्तो चिज रहेछ, दिनभरि काम गरेन भने साँझ चुलोमा आगो बल्दैन, अनि त्यो गरिबले कसरी राजनीति गर्छ? राजनीतिसँग जोडिएका धेरै कुराहरू छन्। जस्तो अब कानुन बनाउने कुरा मैले पढ्न सकेन भने मैले बोलेको भरमा सबैले लेखिदिन्छन् भन्ने त छैन, होइन?
छैन, जे बोले त्यो उल्टो पनि लेखिदिन सक्छन्।
मैले पढ्न सकेन भने मैले भने भन्दा फरकको लेखिदिन्छ कि के थाहा। मैले भन्न खोजेको के हो भन्दा पढेका मान्छेले सबै चिज जान्छन् भन्ने होइन,
एउटा कुरा भन्नु सोधौँ, त्यो त छैन, त्यो त छैन, त्यो त छैन।
होइन? नपढेको मान्छेले केही पनि जान्दैनन् भन्ने पनि होइन, होइन? होइन, पढेकाले जीवन पढेका, के अरे नपढेकाले जीवन पढेका हुन्छन्, पढेकाले किताब पढेका त हुन्, होइन?
तपाईँ निरक्षर हुँदाखेरि संसदीय समितिको सभापति पनि बन्नुभएको थियो
हो, तर के हुँदो रहेछ भने शिक्षा भने शिक्षा नै हो रहेछ के।
है। पहिलोचोटि अक्षर चिन्दा, कलम समात्दा, अक्षर लेख्न सक्दा कस्तो लाग्यो?
म त सभासद भएर आउँदाखेरि शान्ता लेख्न गाह्रै हुन्थ्यो। तपाईँलाई थाहै छ, मलाई त औँठा छापे सभासद भनेकै हुन्, भाँडा माझ्दा माझ्दै सभासद भनेर भनेकै हुन्, आरोप लगाएकै हुन्, औँठा छापे सभासदहरू भनेर हामीलाई त्यो बिल्ला भिराएकै हुन्।
हुनु पर्यो,
अब पहिलोचोटि कलम समातेर लेख्न सक्दाखेरिको त्यो खुसीको त सीमा नै छैन। म चाहिँ रेगुलर स्कुल गएको है। फेरि जब म सभासद भएर आइसकेपछि म अपमानित भएको मैले फिल गरेँ, मैले पढ्नुपर्छ भन्ने लाग्यो, म रेगुलर स्कुल गएँ। 8 क्लास पास भएँ, 9 क्लास पास भएँ, 10 क्लास पास भएँ, 11 12 पनि पास भएँ, ब्याचलरको फर्स्ट इयर पनि इक्जाम दिइसकेँ। अहिले म ब्याचलरको सेकेन्ड इयर पढिरहेको छु।
कलेज जानुहुन्छ
अहिले यो बिचमा ब्याचलरको सेकेन्ड इयर चाहिँ म कलेज जान पाएको छैन, तर म जान्छु। अब किनभने धेरै अब एउटा राजनीतिक दलको सामान्यतया कार्यकर्ता भएका नाताले त्यति धेरै समय मसँग हुँदैन, तर पनि मैले पढ्ने कुरामा चाहिँ आफूलाई निरन्तरता दिएको छु।
भनेपछि अब छोरीहरूलाई पनि मात्र नभएर छोरालाई पनि, अझ विशेष गरी यहाँको समुदायका छोराहरूलाई पनि, छोराछोरीलाई विद्यालय पठाउनु पनि त यहाँले पहल गरिरहनु भयो होला नि त। सुरुमै त पठाउनु भयो, पढाउनु भयो 17 जनालाई, हामीलाई थाहा छ। अहिले पनि पहल जारी छ,
अहिले त मैले भने नि, अहिले मसँगका कतिपय कमलरी बहिनीहरू सरकारी जागिरी भएका छन्, कतिपय कमलरी बहिनीहरू वकिल भएका छन्, कतिपय कमलरी बहिनीहरू अमेरिका युरोप पुगेका छन्, कतिपय कमलरी बहिनीहरू व्यवसायमा लागेका छन्, बिजनेस व्यवसाय गरेर खाएका छन्, कतिपय कमलरी बहिनीहरू कृषि पेसामा हुनुहुन्छ। जे होस्, विगतको तुलनामा हेरेर धेरै परिवर्तनहरू भएको छ।
अवस्था राम्रो छ।
र अहिले पनि मैले जो पढ्न सक्दैन, म अहिले पनि मेरो घरमा 4-5 जना मान्छेहरू राखेको छु, जसले पढ्न सक्दैन, जो स्कुल जान सक्दैन, जसको आमा बाउ नभएका कारणले ऊ पढ्न पाएको छैन, त्यस्ता मान्छेहरूलाई म अहिले पनि पढाइरहेको छु।
अब एउटा कुरा सोधिहालौँ, यहाँ संविधान सभाको सदस्य बन्नुभयो, हामीले सुन्न आएको थियो यहाँको पतिले, श्रीमानले संविधान सभाको सदस्यको श्रीमानले पनि काम गर्छ भनेर काम पाउनु भएन। उहाँ यस्तै अवस्थामा वैदेशिक रोजगारीमा पनि जानुभयो। कस्तो अवस्था लाग्छ यहाँलाई? हाम्रो युवाहरू हामी विदेश पठाइरहेका छौँ, अब यसलाई पनि त रोक्नको लागि तपाईँ समुदायमै रोजगारी सिर्जना गर्नुपर्छ भन्ने सोच कहिले बनाउनु भएन?
यस्तो छ के, हामीले नेतालाई गाली गर्दाखेरि खुसी हुन्छौँ, जसले बढी नेतालाई गाली गर्यो त्यो पपुलर भयो कि। नेपालको अहिलेको अवस्था, अहिलेको स्थिति सुन्नु न, सुन्नु, म भन्दैछु, जो मान्छे चिल्लो गाडी चढेर हिँड्छ तपाईँले पनि वाह वाहै गर्नुहुन्छ।
होइन, हाम्रो सोचै त्यस्तो छ, नकारात्मक बनिसकेको छ।
जो मान्छे पुरा बङ्गलामा बस्छ वाह नेता भन्नुहुन्छ क्या। जो मान्छे चप्पल लगाएर हिँड्छ, जो मान्छे साइकलमा चढेर हिँड्छ त्यसलाई तपाईँले नेतै ठान्नुहुन्न क्या। मैले उदाहरणका लागि भन्छु, म अस्ति म त हेर्नु सबै काम गर्छु, म हिजो पनि दुःख गरेर आएको मान्छे। म अस्ति जङ्गल गएँ, दाउरा खुलेको थियो, दाउरा लिन जङ्गल गएँ। मैले प्राय म चुलोमा पकाएर खाने गर्छु क्या घरमा, मलाई मनपर्छ। अनि म दाउरा लिन गएँ, म फरुवा खन्न थाल्छु नाटक भन्छन् क्या। म वन गएर दाउरा आफैले भारी बोकेर ल्याउँछु, कहिलेकाहीँ मैले गर्दा अरूले पनि सिकोस् भन्ने लाग्छ कि, मैले देखाउनका लागि होइन। अनि त्यसपछि अब ओहो बल्ल तँलाई यो पेसा सुहायो भन्छन् क्या, ओ बल्ल ठिक ठाउँमा आइछेस् भन्छन् क्या मान्छेले। मैले चिल्लो कारमा सवार गर्थेँ भने वाह शान्ता चाैधरी भन्थ्यो होला जस्तो लाग्छ क्या कहिलेकाहीँ। तर मैले दुःख गरेर खाँदाखेरि स्वाद भेटिस् भनेर भन्छन् क्या।
किनभने हामी नेपाल हामी किनभने यो एउटा
हाम्रो पब्लिकले भन्छ कि त्यो नेताले भन्दैनन्।
होइन, किन भने म पनि यसमा के भनिदिन्छु भन्दाखेरि हामीले धनको रङ बिर्स्यौँ, सेतो होस् वा कालो, त्यो नोटे हो भन्ने हामीले सोच्यौँ। त्यसले गर्दाखेरि यो अवस्था आएको हो मेरो विचारमा। त्योलाई यो समाजबाट यो भ्रष्टाचार अनियमितता हट्नुपर्छ। त्यो पछि मान्छेले श्रमको इज्जत गर्छन्, मलाई त्यस्तो लाग्छ, यहाँलाई लाग्छ?
श्रमको इज्जत गर्ने बेला त नेताले श्रम गर्छ भने त्यसको इज्जत गर्न पर्यो कि। सबै नेता चोर हुन् त, सबै नेता बदमास हुन् त, सबै नेताहरू भ्रष्टाचारी हुन् त, सबैलाई एउटै डालोमा राखेर तौलिदिने त।
होइन, त्यो त पाइँदैन, त्यो त पाइँदैन।
तर अहिले कस्तो भयो भने एउटाले गल्ती गर्छ यी सबै त्यस्तै हुन् भन्ने भयो क्या। जसले गर्यो त्यसलाई भनौँ न, ए बाबा हो एउटाको दोष सबैलाई त भिराउनु भएन नि। एउटाले गल्ती गर्यो भने सबैलाई एउटै डालोमा हालिदिनु त भएन नि त।
यहाँसँग धेरै कुराकानी गर्ने रहर थियो, हेर्नु न समयले साथ दिएन। अर्को एक दिन यहाँलाई म आमन्त्रण गर्छु, यहाँ आउनुपर्छ हाम्रो स्टुडियोमा।
हस्, thank you.
छोरीलाई स्कुल पठाउँ, छोरालाई पनि नछुटाउँ। जिन्दगी पढाइमा छ, शिक्षामा छ र देशको समृद्धि पनि शिक्षाले निर्धारण गर्छ, शिक्षाको स्तरले निर्धारण गर्छ। हामीले आज शान्ता चाैधरीबाट यो कुरा सिक्यौँ, भोलि अरूले पनि यही सिकौँ र समाजलाई समृद्ध बनाऊ। जसले यो समाजलाई समृद्धिको बाटोतिर जानबाट रोक्छ उसलाई हामी खबरदारी गरौँ। हवस् त, आजको इनफ is enough यति नै। भोलि अर्को मुद्दासहित उपस्थित हुने नै छौँ। तबसम्मलाई औँला उठाएर भनौँ, इनफ is enough, अब अति हो।